नमस्कार, लन्च बुक युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा हामी कथा साहित्यहरू वाचन गरिरहेका छौँ। यी कथा तथा साहित्यका श्रृङ्खलाहरू हुनेछन् र ती कैयौँ श्रृङ्खलाहरूसम्म अघि बढ्नेछन् भनेर मैले पहिल्यै श्रृङ्खलामा बताइसकेको थिएँ र यी कथाहरू अन्त कतै प्रकाशन भएका छैनन्। हामीले यस कार्यक्रममा कथा तथा उपन्यास मन भित्र मन बाहिर वाचन गरिरहेका छौँ र आज यसैको दोस्रो श्रृङ्खला वाचन गर्दैछौँ। यस कथा तथा उपन्यासको लेखक हुनुहुन्छ सिमाना पौडेल र वाचन म स्वयं विक्रम लम्सालले गर्नेछु। आउनुहोस् अब कथा सुन्नतिर लागौँ, भाग २। मसँग अरू बोल्नुपर्ने कुराहरू केही पनि थिएन। गाली गर्न मन थियो। मलाई कोट्याई कोट्याई बोलाउने जिस्काउने उही थियो। बिस्तारै बिस्तारै उसको हरेक बानी मन पर्दै थियो, तर भक्कानो छोडेर रोउँ जस्तो लाग्यो, चिच्याएर आफूलाई पोखौँ जस्तो लाग्यो। मन उकुस मुकुस भयो। मैले माया गर्ने मान्छे पो हो त ऊ। उसको खुसीको कामना गर्दै उसबाट टाढा हुने निर्णय गरेँ, अर्थात् फेसबुकबाट ब्लक गरेँ उसलाई। उसले गर्लफ्रेन्ड छ भनेपछि मन दुख्यो। उसले मलाई पहिल्यै भनिदिएको भए हुन्थ्यो नि। डाँको छोडेर रोइदिउँ जस्तो लाग्यो, तर रुने आँट आएन। आफूलाई भुलाउन के गर्ने? किताब र्याक नजिकै थियो। रविन्द्र सिंहको will you still love me भन्ने पुस्तकमा आँखा पुग्यो। केटा र केटी जोडिएको फोटो थियो। कभरले लोभ्यायो। पहिलो पृष्ठ पल्टाएँ। धेरै नरिसाउनु है इन्दिरा, धेरै माया। त्यहाँ सम्यक जीवन भन्नेको सिग्नेचर थियो। सिग्नेचर सहित यस्तो लेखिएको थियो, प्रेमिकाजी, यो अक्षर जसले पढ्छ उसको जीवनमा हाम्रो प्रेम अमर रहनेछ। मैले पुस्तक बन्द गरेँ। मन झनै बेचैनीले भरियो। इन्दिरा को हो? सम्यक जीवन भनेको के हो? सम्यक जीवन यस्तो पनि नाम होला र? साहित्यिक नाम होला कि? आफै अनुमान लगाएँ। हामीसँगै पढ्ने एकजना साथीले आफ्नो नाम जीवन सङ्घर्ष राखेको थियो। उसको नाम जीवन पराजुली, तर थरमा सङ्घर्ष राखेको थियो। जीवन सङ्घर्षले भरिएको छ, यसैले मैले जीवन सङ्घर्ष नाम राखेको। ऊ आफ्नो नाम खतरा भए जसरी हामीलाई सुनाउँथ्यो। साहित्यमा त्यसको महत्त्व होला, तर मलाई ऊ जस्तो काम नलाग्ने मान्छे कोही लाग्दैन थियो। जीवन सङ्घर्ष नाम राख्दैमा कसैले उसलाई पदक नै दिए जस्तो खुसी हुन्थ्यो। अझ कसैले जीवन सङ्घर्ष भनेर बोलाइदियो भने उसले त चिया नै खुवाउँथ्यो सित्तैमा। अचम्मको मान्छे थियो ऊ। यो पुस्तकमा सिग्नेचर गर्ने सम्यक पराजुली, सम्यक छेत्री, सम्यक श्रेष्ठ, सम्यक राई यस्तै कोही होला, मलाई के मतलब र? तर मेरो मनमा सम्यक जीवन भन्ने नामले धेरै छटपटी बनायो। को होला सम्यक? जसलाई मैले फेसबुकबाट ब्लक गरेँ उसको नाम सम्यक हो। संयोग हो कि के हो, मैले खुट्याउन सकिनँ। उसको नाम सम्यक थापा, जसलाई मैले माया गर्न थालेको थिएँ। इन्दिरा भन्ने चाहिँ को हो? मन झनै बेचैनी भयो। अब मैले सम्यकलाई अनब्लक नगरी सुखै थिएन। म पानी बिनाको माछो जसरी फत्राक फत्राक अनब्लक गरौँ पनि मनले मानेन। कहिलेकाहीँ हामी भाइबरमा बोल्थ्यौँ। मैले उसलाई भाइबरबाट पनि ब्लक गरेँ, फोनमा ब्लक गरेँ। अझै चित्त बुझेन। 6-7 महिना भएको थियो मैले इन्स्टा नचलाएको। खोलेँ र उसको नाम खोजी खोजिकन ब्लक गरेँ। वाट्सएप भन्ने एप्लिकेसन अनइन्स्टल गरिदिएँ, स्न्यापच्याटलाई डिलिट गरिदिएँ। अब कसो गरौँ? मन झन्झन बेचैन भइरहेको थियो। आँखा भिजिरहेकै थियो। दिदीले खाना खान बोलाउनु भयो। खाना खान गएँ। मेरो अनुहार निन्याउरो थियो। दिदीले मेरो अनुहारमा खासै ध्यान दिनु भएन। आज नबोलिकन खाना दिनुभयो। भाइहरू सानै छन्, के बुझ्छन् र कार्टुनमै भुल्छन्। के हो, आज त मोबाइल साथमा छैन त। स्क्रोल नगरी खाना रुच्दैन थियो तँलाई। दिदीले व्यङ्ग्य गर्नुभयो। म घोसे मुन्टो लगाएर खाना खाएर उठेँ। कोठामा पसिहाल्न मन भएन। छतमा गएँ। आकाश खुलेको थिएन। सेता र काला बादलहरू एक आपसमा बाजिरहेका थिए। जता हेऱ्यो त्यतै निरस, जता हेऱ्यो त्यतै दिक्क लाग्दो मौसम। मेरो मन पनि आफैसँग बाजिरहेको थियो। एक मनले लाग्थ्यो उसले मलाई यसै जिस्काउन भनेको हो, अर्को मनले उसले साँच्चै भनेको जस्तो लाग्थ्यो। म के गरौँ? खाटमा मिल्काइएको मोबाइल हातमा लिएँ। उसलाई फेसबुकबाट अनब्लक गरेँ। उसको प्रोफाइल हेरेँ। 5 दिन अघिको उही स्ट्याटस थियो। एउटी सोझी केटीले मन चोरेकी छ। उसले त्यो स्ट्याटस मलाई नै लेखेको थियो। धेरै बेरसम्म म्यासेज गर्ला कि भनेर कुरेर बसेँ। अह, सम्यकले म्यासेज पठाएन। उसलाई मैले भाइबर, फोन, इन्स्टा सबैबाट अनब्लक गरेँ। माया गर्ने मान्छेलाई मनबाट मात्रै होइन, कतैबाट पनि ब्लक गर्न नसकिँदो रहेछ। ऊ अनलाइनमै थियो, तर उसले म्यासेज भने गरेन। उसलाई म्यासेज पठाउन मेरो जिद्दी मनले सकेन।
उसलाई भुल्न मैले श्रद्धालाई म्यासेज गरेँ, ओइ श्रद्धा, खाना खाइस्? अँ खाएँ यार, तैँले खाइस्? उसले लेखी। अँ खाएँ, म्यासेन्जरमा फोन गरौँ? मैले भने। हाहा, त कहिलेदेखि फोनमा बोल्न थालिस्? के भयो तँलाई? उसले पठाई। केही होइन, यसै बोल्न मन लागेर हो, लेखिदिएँ। म तँलाई पछि फोन गरौँला, म यहाँ रतनसँग बोलिरहेको छु, झगडा परेर बल्ल तल्ल कुरा भइरहेछ, फेरि झगडा हुन्छ। उसले यसो भनेपछि धेरै बोल्ने कुरै भएन। अब कसलाई म्यासेज गर्नु? आयुष्मा अनलाइनमा थिए, उसलाई म्यासेज पठाएँ, हाई। उसले म्यासेज हेरी र छोडिदिई। उसको मुड हुँदा घन्टौँ गफिन्छे, उसको मुड छैन भने अरूलाई बाल मतलब गर्दिन। आयुष्मालाई दुःखमा सम्झनु त बेकार नै हो। फेरि सम्यकको प्रोफाइलमा गएँ, उसका फोटाहरू जुम गरी गरिकन हेरेँ। उसका आँखाले मलाई नै हेरिरहे जस्तो, शरीरभरि काँडा उम्रे जस्तो भयो, लाज लागे जस्तो भयो। फोटोले नै उसले मेरो मन हेरिरहेको थियो। उसको तस्बिर हेरेर पुरा जीवन बिताइदिन सक्छु जस्तो लाग्यो। यति निर्दोष हेराई, यति सुन्दर मान्छेलाई मैले बित्थामा शङ्का गरेँ। उसले मलाई गर्लफ्रेन्ड छ भनेर यसै जिस्केर भनेको हो अनुमान लगाएँ। तिमी, उसलाई म्यासेज पठाएँ। उसले तत्कालै म्यासेज हेरेन। उसले म्यासेज हेर्ला कि भनेर कुरेर बसेँ। बोतलमा पानी सकिएको थियो, पानी भरेर ल्याएँ। कोठा भताभुङ्ग थियो, कोठा मिलाएँ, कोठामा कुचो लगाएँ। उसले अझै म्यासेज हेरेन। म्यासेज पठाएको आधा घन्टा भइसकेको थियो। अति भएपछि मैले म्यासेज अनसेन्ड गरिदिएँ। उसले लगत्तै म्यासेज पठायो, तिमी, अनि साथमा लभ इमोजी पनि। मन तीन बित्ता माथि उफ्रियो। इमिली हजुर रिसाउनु भएको? हजुर भनेर टाढा बनाउन चाहेको जस्तो लाग्यो। हो, मैले उसलाई म्यासेज पठाएँ। तपाईँ हजुरभन्दा नजिकको जस्तो लाग्दैन भन्नुभएको थियो, अहिले त आफै हजुरकै हजुर भन्नुहुन्छ त। तिमीलाई मन पर्दैन कि भनेर नि। मलाई पनि तिमी भन न, मलाई तिमीले तिमी भनेकै मनपर्छ, उसले लेख्यो। हाहा, खुब मनपर्छ होला, गर्लफ्रेन्डले भनेको मन पर्दो होला नि, मैले लेखिदिएँ। हरे इमिले गर्लफ्रेन्ड छ भनेको पत्याए कि? त्यति सिरियस लिए कि? मैले त तिमीले जिस्के कि भन्ठानेको, उसले तत्कालै म्यासेजमा लेख्यो। मैले के लेख्नु? उसको गर्लफ्रेन्ड छ भनेर मलाई कति बेचेनी भयो। ऊ भने मेरो कुरा मेरो समस्या थाहा नभएको जस्तो नाटक गरिरहेछ। एक मन त उसँग कहिल्यै नबोलु लाग्यो, तर म सक्दैन थिएँ। म उसका अगाडि धेरै कमजोर भइसकेको थिएँ, तर म उसका अगाडि आफूलाई कमजोर देखाउन चाहँदैन थिएँ। अनि मलाई किन म्यासेज गरेनौ त, मैले लेखिदिएँ। म प्रोजेक्टको काममा थिएँ इमिली, मैले ठट्टा गरेको पनि बुझिनौ। मैले ब्लक गरेको थिएँ तिमीलाई, तिमीले साँच्चै भनेको भन्ठानेर। म एकदमै छटपटिएँ। यस्तो लेख्न मन भयो, तर मलाई खै केले रोक्यो केले। मैले पनि यसै जिस्केर गर्लफ्रेन्डले भनेको मन पर्थ्यो होला भनेर भनिदिएको हो। मलाई गर्लफ्रेन्डले तिमी भनेको मनपर्छ, उसले लेख्यो। ए ल ल, मलाई चाहिँ किन म्यासेज पठाइरहेछौ त भनिदिएँ। ए बाबा, तिमी हौ मेरी गर्लफ्रेन्ड, उसले लेख्यो। न भेट भएको छ न राम्रोसँग कुराकानी। उसले मलाई गर्लफ्रेन्ड भन्दा खुसी भएँ। खुसी बढेर सगरमाथा छुन आँट्यो। मन चङ्गा भइसकेको थियो। यति हलुका, यति प्रेमिल महसुस यसअघि कहिल्यै भएको थिएन। तर केटा मान्छेले जसलाई पनि प्रशंसा गरेर जालमा पार्छन्। यो केटोको के भर, म यसको कुरामा मक्ख पर्न हुन्न। हो नि, गर्लफ्रेन्ड है म, केटी साथी होइन त, यस्तो लेखिदिएँ। उसले यस मात्र लेख्यो। फेरि भित्र कतै दुख्यो, तैपनि मैले केही भन्न उचित ठानिनँ। मैले लाइक बटन खोजी खोजिकन पठाएँ। उसले लभ रियाक्ट पठायो। प्रेमले छिनमै दुखाउने र छिनमै हँसाउने तागत राख्दो रहेछ। म एक हिसाबले पागल जस्तै बनेकै थिएँ। छिनमै मन दुख्यो, छिनमै मन दुखेको भुल्थेँ र खुसीले भुइँमा खुट्टा हुँदैन थियो। तिमीलाई के सुन्न छ मबाट? गर्लफ्रेन्ड भन्यो भने बाङ्गो बुझ्छौ, उसले म्यासेज पठायो। मैले उसको कुरामा खासै वास्ता गरिनँ। कुरा कसरी मोड्ने होला भनेर सम्यक तिमी कहिले आउँछौ नेपाल यस्तो लेखिदिएँ। भेट्न मन लाग्या हो तिमीलाई मसँग, उसले लेख्यो। होइन, के सोधौँ के सोधौँ भएर हो, मैले भनिदिएँ। मलाई तिमीले भेट मात्रै होइन माया पनि दिनपर्छ नि, उसले यस्तो लेख्यो। म उसलाई सारा जीवन दिने बारे सोचिरहेकी थिएँ। ऊ माया मात्रै मागिरहेको थियो। अनि मैले लेखिदिएँ, म तिमीलाई भेट्दिनँ, मायाको बारेमा त कल्पना पनि नगर। हुन्छ, तिम्रो इच्छा हो इमिली, नेपाल आउँदा म तिमीलाई खबर भने गर्नेछु, भेट्न आउने नआउने तिम्रो विचार, उसले लगत्तै लेख्यो। अनि मैले लेखेँ, तिमी त डान्स गर्न जाने होला नि, होइन र? ऊ एक्कासी अफलाइन भयो। म झन् छटपटिएँ। रातको 11 बज्दै थियो। अरू बेला म उसँग बोल्दा बोल्दै अफलाइन हुन्थेँ। ऊ मलाई रातभर म्यासेज पठाउँदै सुत्थ्यो। म बिहान उठेर मुसुक्क हाँस्दै पढ्थेँ। मैले उसले रातभर लेखेको म्यासेजमा रिप्लाई गर्न कहिल्यै पनि जरुरी ठानिनँ। मैले उसलाई म्यासेज पठाएँ, के हो भन्दै नभनी अफलाइन हुने? बाई त भन्न पर्छ नि कमसेकम। एकछिन आफ्नै म्यासेज पढेर हाँसो लाग्यो। त्यो म्यासेज उसले पढ्यो भने बिल्ला हुन्छ।
यो केटीले मलाई मन पराउँछ भन्ने ठान्छ होला, त्यसैले म्यासेज अनसेन्ड गरिदिएँ र यस्तो लेखेँ, के हो तिमी त डान्स गर्न गइसकेको के हो? त्यसपछि फेसबुक स्क्रोल गरेँ, फेरि उसको प्रोफाइलमा गएँ। निलो कोटमा सजिएर छड्के हेरेको उसको फोटो डाउनलोड गरेँ। ग्यालरीमा सेभ भएपछि फोटो हेर्दै बसिरहेँ। मोबाइललाई छातीमा टाँसेर निदाएँ। पहिलो पटक म उसको यादमा यति छटपटिएँ। उसलाई मैले नचाहँदा नचाहँदै पनि मनमा राखिसकेछु। मन खुल्ला भएपछि कोही मान्छेलाई मनमा राख्न समय लाग्दैन रहेछ। उसलाई सम्झिएर भुसुक्कै निदाएँ। बिहान 5 बजे बिउजिएँ। फेसबुक खोलेँ। म्यासेन्जरमा उसलाई 6 घन्टा अगाडि अनलाइन भनेर देखाएको थियो। उसले स्ट्याटस केही लेखेको थिएन, तर उसले केही लेखिहाल्यो कि भनेर उसको प्रोफाइलमा निहालेँ। उसका फोटोहरू निहालेँ। उसको फोटो हेर्दा मात्रै पनि एक किसिमको शान्ति अनुभव गर्थेँ, एक किसिमको सुरक्षित अनुभव गर्थेँ। म बिहानभरि उसकै म्यासेजको प्रतीक्षामा बसेँ। केही गर्न मनै लागेन। खाटमा झोक्राएर बसिरहेँ। अरू बेला ऊ उठ्ने बित्तिकै म्यासेज पठाउँथ्यो। आज 8 बजिसक्यो, अह उसले म्यासेज पठाएन। 9 बज्यो, उसको म्यासेज आएन। दिदीले खाना खान बोलाउनु भयो। दिदी आज अलि रिसमा हुनुहुन्थ्यो। भाइहरूले खाना नखाएर दिदीलाई दिक्क बनाएका थिए। म दिदीको रिसमा पर्न चाहिनँ। दिदी के भयो हजुरलाई यस्तो सोध्न मन थियो, तर दिदीले एकैपटक आफ्नो भडास पोख्नुहुन्छ, 2-3 दिनसम्म भूत भुत्याउनुहुन्छ, फुर्सदमा सोधौला नि। अहिले आफ्नै मनको छटपटीले मलाई पोलिरहेको थियो। खाना खान थालेको, ज्या खाना कति बेला सकियो पत्तै पाइनँ। खाना कति खाएँ केही होस छैन। तरकारी के थियो त्यो पनि मेसो पाइनँ। मैले कराईतिर आँखा लगाएँ। बरेला र आलुको तरकारी रहेछ। मनै नपर्ने तरकारीसँग पनि खाना भ्याएछु। खाना खाएपछि दिदीले रिस र माया मिसाएर भन्नुभयो, देखिस् त भोक मिठो कि भोजन? मलाई पेटको भोक होइन, मनको भोक छ। प्रेमले भोकाएकै छु। यो कुरा कसरी भन्नु? खाना खाएर कोठामा आउँदा बिहानको 10 बजेको थियो। आफूलाई भुलाउन युट्युबमा गएर प्र्याङ्क भिडियोहरू हेरेँ। हेर्दा हेर्दै निदाएँ। फोन बज्यो। म्यासेन्जरमा भिडियो कल आएको रहेछ। आँखा मिच्दै उठाएँ। तिमी सुतिराखेछौ? क्या मोज छ है तिमीलाई? जाऊ मुख धोएर फ्रेस भएर आऊ। म उसको बोलीले नै फ्रेस भइसकेकी थिएँ। उसले भनेको खुरुक्क मान्न थाल्यो भने हेपिहाल्छ नि, भो जान्न, रिसाएर भने। तिमी रिसाएकी छौ? उसले भन्यो। छैन, मैले भने। तर तिम्रो अनुहारले त्यस्तो भन्दैन, केही न केही गडबडी पक्कै छ, उसले अनुमान लगायो। मेरो अनुहार यस्तै हो, ठुस्के झैँ गरेर भने मैले। ओहो इमिली, राम्रोसँग झुट बोल न हौ, उसले भन्यो। तिमी डान्स गर्न गएको थियौ बेलुका? मैले कुरालाई मोड्न चाहेँ। कहाँ डान्स गर्न जानु, उसले भन्यो। अनि फेसबुकमा त डान्स गरेको फोटो भिडियो थियो, गयो कि भनेर सोधेको। अनि मैले नाचेको मन पर्यो त? उसले प्रश्न गर्यो। म चुपचाप लागेर बसिरहेँ। उसले के सोच्यो कुन्नी, त्यो त दाईको बिहेमा दाईको सालीसँग नाचेको नि, 2 वर्ष अगाडिको हो। दाईको साली मनपर्छ? मैले भने। मन पर्दैन, उसले लगत्तै भन्यो। दाईको सालीको नाम के हो नि? नसोधी बस्नै सकिनँ। उसले भन्यो, इन्दिरा छेत्री। इन्दिरा? म अचम्म परेँ। मैले फेरि रविन्द्र सिंहको will you still love me भन्ने पुस्तक पल्टाएँ। सम्यक जीवन भन्ने नामबाट इन्दिरालाई सम्बोधन गरेर किताब गिफ्ट दिएको थियो। यो संयोग हो कि के हो? साँच्चीकै हो? म आफै अचम्ममा परेँ। ए पढन्दास, के हो तिमी किताब पो पल्टाउन थाल्यौ? उसले भनेपछि किताब एकातिर राखेर सोधे, के अरे तिम्रो दाईको सालीको नाम? इन्दिरा छेत्री हौ? इन्दिरा जोशी सुन्यौ कि के हो? गायिका इन्दिरा जोशी भएको भए चाहिँ मन पर्थ्यो होला, तर होइन। भनेपछि तिमीलाई इन्दिरा जोशी मनपर्छ? मैले भने। लौ किन मन नपर्ने हो र? आफूले माया गर्ने मान्छेले आफूलाई मात्रै मन पराओस् भन्ने लाग्दो रहेछ। मैले ए भनेर टाउको हल्लाएँ। के भयो तिमीलाई? उसले सोध्यो। मनमा त के के भएको थियो, के के सुनाएर के साध्य? केही होइन, अलिकति खुसी हुने प्रयास गरेँ। अनि सोधेँ, तिमी कविता लेख्छौ? कविता होइन, म सायरीहरू लेख्थेँ। मैले उसलाई अलिक जिस्काउने पाराले र उसले केही पनि शङ्का नगरोस् भन्ने हिसाबले सोधेँ, तिम्रो साहित्यिक नाम पनि छ? उसले छ मात्रै भन्यो। उसको अनुहारको भङ्गीमा धेरै परिवर्तन भइसकेको थियो। उसले मसँग खासै बोल्न मन गरिरहेको थिएन। सम्यक जीवन होला होइन त? मैले सोधेँ। ऊ छक्क पर्यो। साँच्चै सम्यक जीवन नै हो? कसरी थाहा पायो? मेरा सायरीहरू पहिला पत्रिकामा पनि आउँथे, पत्रिका फेला पार्यौ? उसले प्रश्नमाथि प्रश्न गरिरह्यो। मैले फोन काटिदिएँ। साथीहरू, आजको लागि यति नै। तेस्रो श्रृङ्खला आगामी शुक्रबार 5 बजे प्रसारण हुनेछ। त्यति बेलासम्मका लागि तपाईँलाई यस कार्यक्रम कस्तो लाग्यो कृपया भन्नुपर्ने कुराहरू केही छन् भने कमेन्टमा भनिदिनुहोला र कथा तथा उपन्यासहरू सुनिरहनका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
धन्यवाद।